हेलो नमस्कार छ सबैजनालाई मेरो है। आज चाहिँ म कहाँ आएँ होला, ल यसो अनुमान गर्नुहोस्। अँध्यारो अँध्यारो छ होइन, म कहाँ आएँ होला ल यसो अनुमान गर्नुहोस् त। म चाहिँ ठ्याक्क भन्नुपर्दा बिन्दबासिनी मन्दिर है। यति बेला चाहिँ म बिन्दबासिनी मन्दिरमा आएको छु होइन। यहाँ चाहिँ हाम्रो एकजना भाइको आज यसो सिन्दुर हाल्ने दिन रहेछ र जाम दाइ भनेर चाहिँ भनेको कारणले गर्दा म आएको होइन। र यतापट्टि देख्नुभएको चाहिँ तपाईँहरूले सरानकोटको डाँडा उक्लिने हो होइन। र यता तल चाहिँ अरूहरूको पनि बिहा हुँदै रहेछ, बाजागाजा बजेको सुन्न सकिन्छ होइन। र म तपाईँहरूलाई चाहिँ अब के भन्छु भने अब बिन्दबासिनी मन्दिर अहिलेको मन्दिर कस्तो भएको छ भनेर सर म तपाईँहरूलाई देखाउँछु है त। अब तिहार पनि आउँदैछ होइन, झिलिमिल्ल अब देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ अब सरानकोटको डाँडा हो है। डाँडा काँडाहरू अब झिलिमिल्ल देख्न सकिन्छ होइन। लगभग अहिले बेलुकाको 6 बजिसकेको छ। छोटो भ्लग गरौँ न भनेर हो है। र बिन्दबासिनी मन्दिर चाहिँ अहिले एकदमै सफा, पहिला चाहिँ अलिअलि फोहोरहरू थियो भने चाहिँ अहिले एकदमै सफा भएको रहेछ। अब जुत्ता लाएर आउन हुने हो कि होइन, म त अब जुत्ता नखोलिकन आएको छु है, अहिले कराउन पनि सक्छ। अब उता चाहिँ जे होस् मन्दिर एकदमै राम्रो बनाएको छ पहिलाको भन्दा। ओहो यहाँ त जुत्ता लाएर आउन नपाइने हो क्या हो, म त जुत्ता लाएर आइदिएको छु, के हो कसो हो थाहा छैन, अहिले कराउने हो कि। हुन त मन्दिरभित्र पस्नेहरूले मात्र जुत्ता चप्पल खोले होला, म त मन्दिरभित्र पस्नु त होइन नि त। नत्र त्यहाँ एउटा महिला प्रहरी छ, नत्र उसले पनि त अब ड्युटीमा भएको बुट लाएर आएको छ, उसले पनि त खोल्नु पर्ने होइन, नियम त सबैले पालना हुनुपर्छ नि। अब अहिले करायो भने अब खल्ली बल्ली। यहाँ भगवान्को फोटोहरू प्रशस्त रहेछ। विद्यालक्ष्मी, वीरलक्ष्मी, सन्तानलक्ष्मी, गजलक्ष्मी, धन्यलक्ष्मी, धनलक्ष्मी आदि आदिलक्ष्मी। मन्दिर एकदमै अब जाडो महिना पलाइसकेको छ, अहिले मलाई एकदमै जाडो भइसकेको छ होइन, चिसो आइसकेको छ। यताबाट चाहिँ दिनमा भएको भए अब बजार झिलिमिल्लै देखिन्थ्यो होला। अब अहिले अँध्यारो भइसकेको कारणले गर्दा बजारहरू त्यति देखिएको छैन है। अलिअलि एयरपोर्टको सिग्नल चाहिँ देखिएको छ है। ल अहिलेको बिन्दबासिनी मन्दिर एकदमै राम्रो भएको रहेछ। अब यो घन्टीहरू यसो आएको बेलामा एउटा घन्टी बजाउनु खै घन्टी नै रहन्छ। ल भित्र हेरेको त घन्टी नै रहन्छ, यो सानो घन्टी बजाए नि हुन्छ। चिसो हावा चल्दो रहेछ। अहिले चाहिँ अब बेलुका रातिको समय भएर अब त्यति धेरै मान्छे त छैन। अब दिनमा हो भने अब मान्छे धेरै नै हुन्थ्यो होला होइन। अब अहिले चाहिँ रातिको समय भएर चाहिँ मान्छे अलिक कम कम नै छ होइन। मैले तपाईँहरूलाई यसो त्यहाँ एकजना भाइको आज सिन्दुर हाल्ने दिन परेर चाहिँ मलाई बोलाएको कारणले गर्दा म यसो आएर ऊ चाहिँ त्यहाँ मन्दिरभित्र बस्नको लागि अब पक्कै पनि अब लाइनमा छ। म चाहिँ एकछिन एउटा सानो छोटो भिडियो गरौँ भनेर पनि एउटा टाइम पास हो है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने है, आउँदो दिनहरूमा मैले अझै धेरै ठाउँको भिडियोहरू भ्लगहरू गर्नै छ होइन। यदि तपाईँहरूले अब मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। किन भन्दाखेरि चाहिँ मैले अब यसरी नै अब घुम्ने जाने आउने क्रममा चाहिँ अब राम्रो ठाउँ छ भने मैले भिडियो गरेर तपाईँहरू सामु ल्याइरहेको छु होइन। मैले चाहिँ भिडियो ल्याउने बित्तिकै तपाईँहरू सामु आउनको लागि चाहिँ सब्सक्राइब गर्नुहोला है। त हुन्छ साथीहरू, आजको लागि अब भिडियो यति नै गरौँ। छोटो मिठो हुन्छ भिडियो होइन। हस् त ल, नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि छुटौँ है। Thank you.